साहित्य संगालोमा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हामीसँगै रहनुहोला। आजबाट हामी डाक्टर रामप्रसाद ज्ञवालीले लेख्नुभएको भूमिका समालोचना पुस्तकको वाचन सुरु गर्दैछौँ। उहाँको डाक्टर रामप्रसाद ज्ञवालीले गर्नुभएको समालोचना पढ्नु अघि उक्त कृतिमाथि प्राध्यापक डाक्टर ज्ञानु पाण्डेले लेख्नुभएको भूमिका हामी पढ्दैछौँ। भूमिकाको शीर्षक रहेको छ निबन्धात्मक मिठासयुक्त प्रस्तुतिले सजिएको एउटा गहकिलो पुस्तक शीर्षक दिएर प्राध्यापक डाक्टर ज्ञानु पाण्डे यसरी डाक्टर रामप्रसाद ज्ञवालीको भूमिका समालोचनामाथि भूमिका लेख्नुहुन्छ। नडाटिकन भन्ने हो भने भूमिका लेख्ने काम उति रुचिकर लाग्दैन मलाई। भन्दाखेरि यस्तो 2-3 पेज लेखिदिने त हो नि भने जस्तो। तर त्यही 2-3 पेज लेख्नका लागि सुरुमै प्रकाशोन्मुख पुस्तकको सिङ्गो पाण्डुलिपि पढेर धुलो पार्नुपर्छ। कति काम हुन्छन्, आफ्नै लेख्नुपर्ने, पढ्नुपर्ने आदि आदि। आफ्ना ती सबै कामहरू पर पन्छाएर एकोहोरिनु पर्छ अरू नै कसैको प्रकाशोन्मुख पुस्तकको पाण्डुलिपिभित्र। समय दिनुपर्छ, दिमाग लगाउनुपर्छ। पाण्डुलिपि आधोपान्त पढिसकेपछि खुब घोरिएर त्यसबारे एउटा विचार उत्पादन गर्नुपर्छ मनमा र त्यसलाई लिपिबद्ध गरिसकेपछि बल्ल तयार हुन्छ एउटा भूमिका लेख। सजिलो काम अवश्य होइन यो। अलि वर्ष अगाडि एउटा साप्ताहिक अखबारमा ध्रुवचन्द्र गौतम सरको नो भूमिका शीर्षकको एउटा लेख पढेको थिएँ। खुब घत लागेको थियो मलाई त्यो लेख पढ्दा। गौतम सरलाई पनि भूमिका लेख्ने काम झन्झटिलो लाग्दो रहेछ, त्यसैले त्यो कामबाट पन्छिन उपाय गर्नुभएको रहेछ त्यो लेख मार्फत उहाँले। तर सबैलाई नाइ भन्न पनि त सकिन्न नि, सबैलाई नाइ भन्न पनि त सकिन्न नि। त्यही हुनाले जति नै अरुचिकर लागे पनि बखत बखतमा कतिपय लेखकहरूका पुस्तकमा भूमिका लेखिदिनु पर्ने काम स्वीकार्नै पर्ने परिस्थिति आइपर्छ, आइपरिरहन्छ हामीलाई। त्यसो त यस्तो बाध्यता भूमिका लेखकहरूका लागि कतिपय बेला सुखद संयोग साबित नहुने पनि होइन। खास गरी भूमिका लेखिदिनु पर्ने पुस्तक यदि साँच्चै नै गहकिलो छ भने सतही गन्थन मात्रले त्यो भरिएको नभई त्यसमा यदि चिन्तन गर्न लायकका विभिन्न विचार र दृष्टिकोणहरू पनि आएका छन् भने विभिन्न लेखकका विभिन्न विधाका पुस्तकहरूमा भूमिका लेख्ने क्रममा त्यस्तो सुखद संयोगको अनुभव म आफैले पनि गर्न पाएको छु कैयौँ पटक। जस्तो कि यस पटक यही पुस्तक पनि एउटा त्यस्तै उदाहरण बन्यो मेरा लागि। भूमिका लेख्न भनेर अलि अघिदेखि आफूसित थन्किएर रहेको डाक्टर रामप्रसाद ज्ञवालीको भूमिका समालोचनाको पाण्डुलिपि जब पढ्न सुरु गरेँ, यसका विशेषताले मेरो मन क्रमशः तानिँदै गयो। जति जति पानाहरू पल्टाउँदै गएँ, बौद्धिक आनन्दको अनुभूतिले आफूभित्र कतै छोइँदै गएको अनुभूति भयो मलाई। र अन्त्यमा सिङ्गो पाण्डुलिपि आधोपान्त पढिसकेपछि मेरो मनले मनसितै एकमुष्ट रूपमा प्रतिक्रिया जनायो यसरी, वाह, निकै रोचक पुस्तक रहेछ यो। विद्वान मित्र रामप्रसाद ज्ञवालीलाई धन्यवाद छ। उनले भूमिका लेखिदिन कर गरेको कारणले गर्दा नै यति गहकिलो पुस्तक प्रकाशित हुनु अगावै सबै पढियो, पढ्न पाइयो।
प्रस्तुत पुस्तकको पाण्डुलिपि सँगसँगै मेरो हातमा परेको ज्ञवालीको 4 पृष्ठ लामो व्यक्तिगत विवरण पढ्दा एकछिन त म छक्कै परेको हुँ। ज्ञवालीजी धेरै नै सक्रिय साहित्यकार हुन् भन्ने तथ्यप्रति म अनभिज्ञ थिएँ भन्ने कुरा होइन, तर पनि उनको प्रकाशित कृतिहरूको सूची यति लामो भइसकेको रहेछ, यसबारे भने मैले हेक्का पुर्याउन छुट्याइरहेको रहेछु। मलाई यहाँ यस भूमिका समालोचना पुस्तकबारे केही कोर्नु अघि सुरुमा उनको व्यक्तित्वको बहुआयामिकताबारे थोरै घोत्लिन मन लाग्यो। यो कुरा साहित्य क्षेत्रका हामी कोहीबाट छुपेको छैन कि तीक्ष्ण बौद्धिकताका धनी साहित्यकार ज्ञवाली समकालीन नेपाली साहित्यमा एकसाथ धेरै विधामा सार्थकतापूर्ण ढङ्गले आफ्नो प्रतिभा प्रवाहित गरिरहेका छन्। उनी नेपाली साहित्यका एक सशक्त समालोचक हुन्, प्रखर कवि हुन्। विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा संलग्नता राख्दै साहित्यिक सङ्गठक एवं संयोजकको भूमिकामा पनि उस्तै सबल देखिएका ज्ञवालीले शास्त्रीय छन्द कविताको फाँटमा पुर्याएको योगदान त झन् तुलना गरी नसक्नुकै छ भन्दा पनि अत्युक्ति नहुने देख्छु म। शास्त्रीय छन्द कविताका हिमायती उनी गद्य कविताको बोलवालाले नेपाली साहित्यमा शास्त्रीय छन्द कविताको प्रभावलाई पेल्दै गएको बेला त्यसलाई माथि उकास्न र समकालीन नेपाली साहित्यमा त्यस धारको कविता प्रवाहको लोकप्रियता बढाउन मरिमेटेर लाग्ने एक अभियन्ता हुन्, एक अगुवा अभियन्ता हुन्। यो कुरा यस पुस्तकभित्र उनी आफैले पनि खोलेका छन्, पृष्ठ 270-71 मा। ग्रन्थ सम्पादक तथा अनुवादक समेत रहेका ज्ञवालीको कलम नाटक र उपन्यास विधामा समेत चल्न छुटेको छैन। 50को दशकमै उनका दुईटा उपन्यास प्रकाशित भइसकेका छन् भने यता नाटक विधातर्फ पनि उनका दुई कृति प्रकाशित भइसकेका छन्। बाल साहित्यका त उनी एक अब्बल कलम हुन् नै, साहित्यिक पत्रकारिताका क्षेत्रमा समेत उनले पुर्याएको योगदान कम स्मरणीय लाग्दैन। प्रतिभा पुरस्कार, दिपा जनमत पुरस्कार, युवा वर्ष मोती पुरस्कार, अविरल साहित्य सम्मान, नेपाल सरकार सम्मानपत्र, छन्द अभियन्ता लगायत झन्डै 2 दर्जन महत्त्वपूर्ण पुरस्कार, सम्मान तथा पदवीहरू झन्डै 2 दर्जन महत्त्वपूर्ण पुरस्कार, सम्मान तथा पदवीहरूद्वारा सम्मानित भइसकेका ज्ञवाली समकालीन नेपाली साहित्यका साँच्चै नै एक होनहार कलम हुन्। बहुमुखी प्रतिभाले सम्पन्न साहित्यकार ज्ञवालीको बौद्धिकताको उपज प्रस्तुत भूमिका समालोचना पुस्तक धेरै कोणबाट महत्त्वपूर्ण लाग्यो मलाई। अन्य स्रष्टाहरूका विभिन्न विधाका पुस्तकभित्र भूमिकाको रूपमा अघि नै प्रकाशित भइसकेका ज्ञवालीका 31वटा लेखहरू यसभित्र एकमुष्ट रूपमा राखिएका छन्। भूमिकाहरूको सङ्कलन भएको हुनाले यसभित्रका आलेखहरूमा सम्बन्धित पुस्तक र त्यसका लेखकहरूबारे चर्चा भएको पाइनु स्वाभाविकै भयो। तर उल्लेखनीय कुरा के भने त्यतिमै मात्र सीमित छैन यो पुस्तक। निबन्धात्मक मिठासले युक्त आकर्षक प्रस्तुति रहेको यस पुस्तकभित्रको हरेक जसो आलेखमा ज्ञवालीले सन्दर्भ मिलाई मिलाई प्रशस्त मात्रामा आफ्ना दृष्टिकोणहरू पस्केका छन्। त्यसमा उनले कविता के हो, काव्यिक आनन्द के हो, शास्त्रीय छन्द कविताको महत्त्व के हो, कविता के हो, काव्यिक आनन्द के हो, शास्त्रीय छन्द कविताको महत्त्व के हो, यसको मर्म के हो, विधि के हो, समग्रमा साहित्य के हो, समालोचना के हो, यसको प्रकार के हो, किन साहित्य लेखिन्छ, साहित्यमा कलम चलाउनेहरू के कुरामा सजग हुनु जरुरी छ भन्ने जस्ता साहित्यसित सम्बद्ध सवालदेखि लिएर जीवन के हो, जगत के हो, हाम्रो जीवनमा समयको प्रत्येक पलको कति महत्त्व छ, युवा हुनुको अर्थ के हो, के हो सार्थक जीवनको परिभाषा, प्रेम के हो र प्राप्ति के हो भन्ने जस्ता जीवनका अनेक गहन पक्षसम्म फैलिएर आफ्ना धारणाहरू प्रकट गरेका छन्। आफ्ना धारणाहरू प्रकट गरेका छन्। अरू सबैलाई पनि त्यतातर्फ चिन्तनशील रहन अभिप्रेरित गरेका छन् र अरू सबैलाई पनि त्यतातर्फ चिन्तनशील रहन अभिप्रेरित गरेका छन्। लेखक स्रष्टाहरूलाई दायित्वबोधका साथ कलम चलाउन झकझक्याउने सुन्दर आशय प्रकटिन कतै नछोडिएको यस पुस्तकमा ज्ञवालीका दृष्टिकोणहरू कतै प्रवचनकै शैलीमा व्याख्यासहित आएको पढ्न पाइन्छ भने कतै चाहिँ त्यो सूत्रात्मक शैलीमा अभिव्यक्तिएको देखिन्छ। यो वा त्यो जुन रूपमा आएको भए पनि पुस्तकभित्र प्रकटिएका उनका सम्पूर्ण विचार वाणीहरू समग्रमा एकै ठाउँमा सोहरेर त्यसको सार परख्न खोज्दा त्यो निकै मननीय भएको पाएँ मैले। विचार नै साहित्यको मुख्य शक्ति हो भन्ने दृष्टिकोण राख्ने साहित्यकार ज्ञवाली यस पुस्तकभित्र सुधारको चेतनाले कलम चलाउने स्रष्टाहरूको मुक्त प्रशंसक देखिएका छन् भने बिना प्रतिभा केवल प्रचारको नक्कली बाटो पक्रेर रातारात प्रचारको नक्कली बाटो पक्रेर रातारात नाम कमाउन खोज्नेहरू तथा पैसाका बलमा छिट्टै आफूलाई ठूलो साहित्यकार भनाउन खोज्नेहरूको निन्दक बनेका छन्। समाजका अनेक विकृति विसङ्गतिहरूमा सुधार ल्याउन समाजमा समय सुहाउँदो चेतनाको उज्यालो भित्र्याउन साहित्यकारको कलमले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने आफ्नो विश्वासप्रति दृढता व्यक्त गर्दै हरेक स्रष्टालाई जिम्मेवारी बोधका साथ कलम चलाउन सल्लाह दिएका छन् उनले यसभित्र। शास्त्रीय छन्दमा कविता रच्न अभिरुचि देखाउने युवा पुस्ताका सर्जकहरूप्रति प्रशस्त प्रसन्नता प्रकट गरिएको यस पुस्तकभित्र ज्ञवालीले तिनको उत्साहमा आँच नपुग्ने गरी तिनका त्रुटि कमजोरीहरू औँल्याइदिनुका साथै छन्द कविता कसरी लेखिनुपर्छ भन्ने बारेमा तिनलाई सही मार्ग देखाउन यथेष्ट प्रयास गरेका छन्। यसभित्र उनले महत्त्वपूर्ण स्रष्टाका ओझेलमा परेका महत्त्वपूर्ण कृतिको गहन चर्चा गर्दै ओझेलमा परिरहेका त्यस्ता महत्त्वपूर्ण पुस्तकहरू सबैले खोजी खोजी पढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। पुस्तकभित्र समाजका गरिब दुखी तथा किनारामा परेका समुदायका पक्षमा कलम चलाउने स्रष्टालाई पनि निकै सराहेका छन् उनले र त्यसो गरेर समाजका त्यस समुदायका समस्याप्रतिको आफ्नो संवेदनशीलतालाई जाहेर गरेका छन्। नेपाली सामाजिक सांस्कृतिक जीवनमा व्याप्त विभिन्न खालका अमानवता, अमानवीयता र यावत प्रकारका विभिन्न खालका असमानता, अमानवीयता र यावत प्रकारका रूढताप्रति विकर्षण भाव देखाउँदै सामाजिक न्यायको सिद्धान्तको वकालत गरिएको पाइनु, मानवताप्रतिको समर्पण भाव भेटिनु, लेखक स्रष्टाहरूले आफ्नो कलम चलाउँदा अव्यवहारिक काल्पनिकता भावुकतामा उड्नुभन्दा सधैँ वस्तुपरकतामा जोड दिउन् र कला मूल्यका साथ यथार्थको मार्मिक प्रस्तुति गरून् भन्ने चाहना व्यक्त गरिनुले ज्ञवालीको यस पुस्तकको पठनीयता उच्च बनेको छ। निराश र हताश भएर होइन, जीवनमा जस्तोसुकै प्रतिकूलतामा पनि हरेकले आशा र उत्साहका साथ बाँच्न प्रयास गर्नुपर्छ भन्ने जीवनवादी पाठ पढाउनु र सत्कर्मभन्दा ठूलो पूजा जीवनमा अरू केही हुन सक्दैन भन्ने कर्मवादी सन्देश सम्प्रेषण गर्नु यस पुस्तकको विचार पक्षको सबैभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने लाग्यो मलाई। ज्ञवालीको प्रस्तुत भूमिका समालोचना पुस्तक यसको आफ्नै वैशिष्ट्यले गर्दा छिट्टै नै थुप्रै पाठकको मन जित्न सफल हुनेछ भन्ने कुरामा मलाई कुनै सन्देह छैन। यति महत्त्वपूर्ण पुस्तकको प्रकाशनका लागि मित्र ज्ञवालीप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्यमा उनको बौद्धिक कलम सधैँभरि यसरी नै सक्रिय भइरहोस् र नेपाली साहित्यले उनका यस्तै गहकिला अरू पनि नयाँ पुस्तकहरू पाओस्, पाइरहोस् भन्ने कामना गर्दै अहिलेलाई आफ्नो कलम यतिमै रोक्छु। विशालनगर, काठमाडौँ, 11 कार्तिक 2070।